नमस्ते नमस्ते, सन्तोष अम्बुली राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउँदै गरेको दशैं तथा तिहारको अग्रिम शुभकामना दिन चाहन्छु साथीहरू। र विशेष गरेर प्रवासमा रहेर चाहिँ मेरो सन्तोष अम्बुली राई युट्युब च्यानललाई धेरैभन्दा धेरै सहयोग गरिदिनु हुने साथीहरूलाई धेरै धेरै खुसी प्रकट गर्दै तपाईहरुलाई आज फेरि सदा झैँ तपाईहरुलाई है केही दुई चारवटा नयाँ कुराहरू, पाखरीबासे कालो बङ्गुरको व्यवसाय कसरी चाहिँ हामीले सहज तरिकाले गर्ने तौर तरिका हैन, यिनीहरूलाई गर्नुपर्ने फर्स्ट एडका कुराहरू भन्नाले प्राथमिक उपचारहरू हैन, अनि विशेष गरेर अब यसको पाठापाठी चाहिँ भनेको अब कसरी चाहिँ हामीले मजाले हुर्काउन सकिन्छ एकदम क्वालिटीको हैन, एकदम हेल्दी पाठाहरू कसरी हामीले उत्पादन गर्न सक्छौँ भन्ने कुराहरू है साथीहरू। अब यो तपाईहरुले देख्नुहुन्छ कति मजाले कस्तो मोटो मोटो छ भन्नुहुन्छ हैन। अब यसमा मोटो मोटो हुनुको कारण के हो भन्दा मेन भनेको यसमा मेहनत हैन, यसको भनेको टाइममा यिनीहरूलाई दाना पानी दिने भनेको तपाईको रेगुलर एउटै टाइम हुनुपर्छ, अनि तपाईको चारो एउटै खालको हुनुपर्छ। तपाईले सुरुदेखि अन्तिमसम्म कसरी चाहिँ के चारो खुवाउनुहुन्छ त्यही चारो चाहिँ तपाईले मेन्टेन गर्दै लानुपर्ने हुन्छ। बीचबीचमा चारोहरू नफेर्नु होला हैन, के चारो खुवाउनु भएको छ सुरुदेखि हैन, अनि तपाईको चाहिँ पछिसम्म तपाईले बेच्ने बेलासम्म पनि त्यही चारो चाहिँ खुवाउने गर्नुपर्छ है। बीचबीचमा तपाईले चारो कहिले मकैको पिठो, अब कहिले ब्रन, कहिले चिउराको ढुटो मात्रै हैन, कहिले घाँस मात्रै, त्यसो गर्दाखेरि चाहिँ भनेको अलिकति तपाईको चाहिँ यिनीहरूलाई डिस्टर्बेन्स हुन्छ क्या। अब एउटै चारोमा फेमिलियर भइराखेको हुन्छ हैन, अनि बिचमा तपाईले बिचबिचमा चाहिँ चारोहरू फेरिराख्ने, तपाईको चाहिँ चारो चाहिँ भनेको के खुवाउने भनेर फिक्स नहुने, त्यो कारणहरूले पनि तपाईको बङ्गुरहरूको ग्रोथमा चाहिँ भनेको एकदम ऊ भइराखेको हुन्छ है। तँलाई यता राखेको त मानिनस् नि, ठिक्क पार्यो साला, तँलाई जता हाल्दा पनि नहुने। ल यस्तो छ साथीहरू। र अर्को कुरा भनेको अब सुरुमा पाठापाठी माउसँग पूर्ण रूपले भनेको तपाईको 45 डेजदेखि 50 डेज चाहिँ राख्नै पर्छ। प्राविधिक हिसाबले पनि 45 डेज भन्छ हैन। 45 डेज चाहिँ तपाईले अनिवार्य राख्नुपर्ने हुन्छ है साथीहरू। त्यो भएको कारणले अब 45 डेज राख्दाखेरि एकदम कम्प्लिटली यिनीहरूले माउहरूको दुध चाहिँ भनेको खान पाउँछ हैन। माउहरूको दुध खाँदा खाँदै 45 डेजभित्र चाहिँ झारपातहरू खाने अनि चारोहरू खाने, पूर्ण रूपले पचाउने हैन, चारोसँग फेमिलियर हुने हुन्छ। त्यो भएर एकदम पाठाहरू पछि गएर मजाले पुष्टिएर आउँछ क्या साथीहरू। दुध कटुवा पाठाहरू चाहिँ पुष्टिँदैन, एकदम पुष्टाउनलाई नै 2-4 महिना लाग्छ, एकदम टाइम लाग्छ हैन। र त्यो भएको कारणले तपाईहरुलाई चाहिँ मैले एकदम पाठापाठीलाई चाहिँ जब पाठापाठी जन्मिसकेपछि चाहिँ तपाईहरुले मजाले माउसँग चाहिँ मजाले 45 डेज चाहिँ राख्नै पर्छ साथीहरू। त्यो भएर अनि पछि गएर चाहिँ तपाईको मजाले पुष्टिएर आउँछ है साथीहरू। एकदम यसरी तपाईको कलिलो पाठा माउबाट 30-35 दिनमा छुटाउनुहुन्छ, छुटाइसकेपछि त्यो शारीरिक हिसाबले एकदम हेल्दी हुँदैन साथीहरू। शारीरिक हिसाबले हेल्दी हुँदैन। तपाईको दुध खान नपाइसकेपछि कुपोषण हुन्छ क्या साथीहरू। कुपोषण भइदिइसकेपछि अनि पाठाहरू सग्लाएर आउँदैन, तपाईको जुन आउनुपर्ने साइज पनि आउँदैन हैन। साइज नआएपछि वेट आउँदैन। अब सरदर यो बङ्गुरहरू भनेको तपाईको 8-9 महिना पाल्दाखेरि 120, 30, 40 किलो हुनुपर्ने हो, यो त्यो प्रजातिको बङ्गुरहरू हुन् हैन। तर इनकेस तपाईले चाहिँ दुध कटौवा गर्नुभयो, चारोले पुर्याउनु भएन हैन, चारो एउटै क्रमशः एउटै खालको चारो दिन सक्नु भएन, बिचबिचमा चारो फेरिराख्नुहुन्छ भनेदेखि तपाईको जुन आउनुपर्ने वेट हैन, बढ्नुपर्ने त्यो हुँदैन है साथीहरू। त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला। ल साथीहरू, झिँगा आएर चाहिँ यो मेरो क्यामेरामा चाहिँ डिस्टर्ब गरिरहेको छ, एकदम ब्लर भइरहेको छ होइन। त्यो भएर साथीहरू, अब मेरो चाहिँ अब तपाईँहरूलाई थाहा छ, म जस्तो खिच्छु त्यस्तो नै अपलोड गर्छु होइन। त्यो भएको कारणले त्यस्तो एडिट गरेर या दुनियाँ जोडेर त्यो चाहिँ मेरो हुँदैन साथीहरू। मेरो जस्तो व्यवसाय छ, जस्तो खोरहरू छन्, जस्तो पाठापाठी बङ्गुरहरू छन्, त्यो म तपाईँहरूलाई जस्ताको तस्तै देखाउने गर्दछु। त्यो भएर पनि धेरै साथीहरूले माया गरिदिनुहुन्छ र मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू है। तपाईँहरूको सानो सहयोगले धेरै हेल्प गर्छ मलाई साथीहरू है। अब विशेष गरेर अब यो युट्युब च्यानल माध्यम चाहिँ अब मैले चाहिँ धेरै साथीहरूलाई, प्रवासमा रहने साथीहरू, विभिन्न भूभाग, नेपालकै विभिन्न भूभागमा रहेर बङ्गुर व्यवसाय गर्ने साथीहरू, उहाँहरूले सोध्नुहुन्छ होइन, पाठापाठी म पनि एउटा बङ्गुर व्यवसायी हो, तर पाठापाठी मरिरहेको छ होइन, सप्रिँदैन भनेर सोध्नुहुन्छ होइन। मेन भनेको चाहिँ तपाईँको पाठापाठी जन्मिँदै गर्दा तपाईँले पाठापाठी माउको पेटमा हुँदा माउलाई कस्तो खालको दाना पानी दिनुभएको छ त्यसले पनि तपाईँको त्यहाँ निर्धारण गर्छ तपाईँको पाठापाठीको साइज जन्मिँदै गर्दा होइन। अनि तपाईँले जन्मिसकेपछि माउलाई कस्तो खालको चारो दिनुहुन्छ 45 डेजसम्म होइन, दुध आउने खालको चारोहरू दिनु पर्यो। अब तपाईँले चिउराको ढुटो भनेको चाहिँ तपाईँको जब बच्चा पाइसकेपछि तपाईँले चिउराको ढुटो माउलाई नखुवाउनु होला, चिउराको ढुटोले दुध सुक्छ होइन। यदि तपाईँको वरिपरि अब झारहरू छन्, कुपिन्डो फर्सीहरू छ भने त्योसँग चाहिँ भनेको तपाईँले ब्रनहरू होइन, गहुँको चोकरहरू मिसाएर खोले बनाएर खोले दिन सक्नुहुन्छ होइन। अब एकदम ड्राई खालको चिजहरू चाहिँ नदिनु होला। अनि तपाईँको अब फिड दाना पनि पाउँछ, ब्याइसकेको माउलाई दुध आउने फिड दानाहरू हल्का ब्रनहरू चोकरहरूसँग मिसाएर दिनुहोला होइन। यदि तपाईँले खोले सोले बनाएर हरियो परियोको खोले तपाईँको वरिपरि छैन भनेदेखि अब विभिन्न कुराहरू छन्। त्यसरी चाहिँ पाठापाठी दुध प्रशस्त आइसकेपछि पाठापाठी सप्रिने हुन्छ है। अन्त पाठापाठी सप्रिँदै गर्दा पछि यसरी तपाईँले कटिङको हाल्दाखेरि पनि ती पाठापाठी चाहिँ मजाले सप्रेर आउँछ है साथीहरू। तपाईँको विशेष गरेर अब पाठापाठी उत्पादन गर्नुहुन्छ, तपाईँको खोरको प्रकृति कस्तो छ होइन, तपाईँको खोरहरू हिलाम्मे, फोहोर भइराख्ने, चिसो भइराख्ने, पाठालाई न्यानो नहुने, अब हावाले पनि होइन हानिराख्ने होइन, तपाईँको अब भुइँबाट पनि चिसो आउने, माथिबाट पनि चिसो हावा आउने भइसकेपछि तपाईँको पाठापाठी चाहिँ सक्सेस हुँदैन साथीहरू। त्यो भएर एकदम राम्रो ध्यानपूर्वक तपाईँले पाठापाठी उत्पादन गर्ने खोरहरूलाई व्यवस्थापन गर्नुहोस्, व्यवस्थित तरिकाले बनाउनुहोस्, अवश्य पनि तपाईँको पाठापाठी हुर्किन्छन्। र अर्को कुरा तपाईँको माउ पनि फेरिहाल्नुहोस् क्या। तपाईँको एकचोटि दुईचोटि पाठाहरू सक्सेस भएन भने त्यो माउमा पनि केही कमजोरी हुनसक्छ। यसो हेरेर राम्रो खालको माउहरू छनौट गरेर पाल्ने गर्नुहोस् साथीहरू। तपाईँले विशेष गरेर चाहिँ पाठापाठी छनौट गर्न जान्नुपर्छ है। पाठापाठीको ब्रिड यो माउ पाठापाठी उत्पादन गर्नुहुन्छ भने भाले पाठा र पोथी पाठी होइन, पाठामा चाहिँ भनेको एकदम छनौट गरेर होइन, राम्रोसँग बुझेर, व्यवसायीहरूसँग बुझेर कस्तो खालको पाठापाठी चाहिँ राम्ररी अब माउ पाल्दाखेरि चाहिँ राम्रो उत्पादन गर्न सक्छ, पाठापाठी सक्सेस हुन्छ भनेर कन्सल्ट गरेर तपाईँहरूले चाहिँ व्यवसाय गर्नुहोला पाठापाठी ल्याएर साथीहरू। जे पाए त्यही, त्यो जेपिटी पाठापाठी नउठाउनु होला। यदि तपाईँ व्यवसाय गर्नुहुन्छ भनेदेखि हेर्नुहोस्, दुई चार पैसा सस्तो लाग्छ, तपाईँ जे पाए त्यही खालको उठाउनुहुन्छ होइन। यदि तपाईँ व्यवसाय गर्नुहुन्छ भने एकदम पोख्त व्यवसायी होइन, लागि परिराखेको, निरन्तर गरिराखेको व्यवसायी, एउटा अनुभवी व्यवसायीसँग चाहिँ सरसल्लाह गरेर तपाईँ व्यवसाय सुरु गर्नुहोस्। किनकि तपाईँले पनि आफूले दुःख गरेर कमाएको पैसा चाहिँ लगानी गर्दै हुनुहुन्छ। त्यो भएको कारणले नअतालिनुहोस्, नहतारिनुहोस् होइन, रिसर्च गर्नुहोस्, खोज्नुहोस् कहाँ पाउँछ होइन। अहिले विभिन्न खालका बङ्गुरका जातहरू छन् होइन, कुन जातको पाल्ने तपाईँ होइन, त्यसरी चाहिँ छनौट गरेर तपाईँले व्यवसाय गर्दा चाहिँ तपाईँको व्यवसाय राम्रो हुनसक्छ, मार्केट लिन सक्नुहुन्छ साथीहरू। मेन भनेको त तपाईँको क्वालिटी दिनु पर्यो होइन, क्वालिटी नै छैन भनेदेखि त तपाईँको त अनि हुँदैन नि त। तपाईँले राम्रो क्वालिटी निकाल्नुभयो भने तपाईँको पाठापाठी बिक्री हुन्छ, मासुको बङ्गुरहरू जान्छ। बाहिर पनि जे पायो त्यो जाने होइन, एकदम राम्रो पिस हुनुपर्छ होइन।
त्यो भएको कारणले यस्ता कुराहरू ध्यानमा राखेर व्यवसाय गर्नुहोस्, तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ है साथीहरू। ल यस्तो छ। र पाठापाठी भन्दै गर्दा यो पाखरीबासे कालो बङ्गुर, लोकल कालो बङ्गुरको पाठापाठी हो। ल हेर्नुहोस् कस्तो लामा लामा छ एकदम। यो चाहिँ माउबाट छुट्याइएका पाठापाठी एकदम राम्रो छ। ल हेर्नुहोस् है, यस्तो हुनुपर्छ है साथीहरू। ल यदि तपाईँहरूलाई आवश्यक छ भने तुरुन्त दसैँ अगाडि कन्ट्याक्ट गरेर लान सक्नुहुन्छ है साथीहरू। दसैँपछि चाहिँ यसको साइज ठुलो हुन्छ र दाम पनि ठुलो हुन्छ है साथीहरू। तपाईँहरूलाई लाग्छ होला महँगो होइन, तर यो महँगो केही पनि होइन क्या। तपाईँले एउटा पाठालाई 10,000 हाल्नुहुन्छ, लगभग 6 महिनापछि तपाईँको ब्रिड क्रस हुन्छ। तपाईँको लगभग लगेको 10-11 महिनामा भनेको तपाईँले 8वटादेखि 10वटा पाठा पहिलोचोटिमा होइन, तपाईँले त्यति सक्सेस गराउनु भयो भने तपाईँको पाठाले नै तपाईँको लगभग 70-80 हजार उठाउँछ क्या साथीहरू। ल हेर्नुहोस् यस्तो छ, मजाले आनन्द बसिरहेको अवस्था छ है। ल साथीहरू, आज चाहिँ हल्का घाम लाग्ला जस्तो छ। आज म यति नै है साथीहरू। मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ है, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। तपाईँहरूको सानो सहयोगले धेरै अगाडि बढ्न सक्छ र यसरी नै तपाईँहरूलाई यो बङ्गुर पालन सम्बन्धी मैले जानेका भोगेका कुराहरू तपाईँहरूलाई सेयर गर्ने मौका पाउँछु है। जति तपाईँले सहयोग गर्नुहुन्छ त्यति मलाई जोस जाँगर उत्साह बढ्छ क्या साथीहरू। ल हस् त साथीहरू है, ल आजलाई यति भन्दै बिदा लिएँ। हस् त, धन्यवाद।